नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्ता पक्षको नेतृत्व सम्हालेको नेकपा एमालेको बारेमा चर्चा गर्नेछु र सत्ता पक्षको बारेमा चर्चा गर्नेछु। संसदमा अध्यादेश, 6वटा अध्यादेश पेश गरिएका छन्। प्रतिनिधि सभाबाट त पास हुने छाँटकाँट देखियो भने राष्ट्रिय सभाबाट उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भूमि आयोग भूमि सम्बन्धीको अध्यादेश बाहेक अरूमा समर्थन गर्न सकिने तर त्यसमा गर्न नसकिने भनेर उनीहरू पार्टीगत रूपमा निर्णय गरेको अवस्था छ। अब सत्ता पक्षलाई यहाँनिर यस्तो समस्या परेको छ, अध्यादेश पास गराउनको लागि सत्ता पक्ष लगभग लगभग फेल खाएको अवस्था छ। प्रतिपक्ष यही दाउ खोजेर बसेको अवस्था थियो कि अध्यादेश पास भएन भने सत्ता पक्षलाई अझै खिचिटिउरी गर्न मिल्छ। आज म सत्ता पक्षले ल्याएको अध्यादेश, वर्तमान राजनीति र भर्खरै मात्रै सुशासनको विषयमा दशकलाई हेर्ने हो भने नेपाल अझै पनि अहिलेको अवस्थामा अति भ्रष्टाचार हुने देशमा गनिएको अवस्था छ। हिजो मात्रै एउटा प्रतिवेदन सार्वजनिक भएको छ, यो तथ्याङ्क सार्वजनिक भएको छ, जहाँ सुशासनको एक दशकमा सुधारभन्दा पनि भागबण्डा र राज्य दोहनको खेती यो मुलुकमा मौलाएको छ भनेर तथ्याङ्कले देखाएको छ। सत्ता पक्षको बागडोर सम्हालेको नेकपा एमाले अब यसलाई कसरी हेरेको छ त? यी सबै परिवेशलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद, पोलिट ब्युरो सदस्य ईश्वर बहादुर रिजाल। स्वागत छ मान्यज्यू, आरामै हुनुहुन्छ?
धन्यवाद, आराम छु।
हिजो ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन हेर्नुभयो, थाहा पाउनुभयो, के रहेछ?
पाएँ। नेपालमा अब सुशासनको जुन अङ्क हो पहिलाको भन्दा त सुधारै देखिन्छ।
सुधारै देखिन्छ, अझै पनि सुधारै देखिन्छ भन्नुहुन्छ तपाईँहरू?
होइन, सुधार हुने क्रममा छ। त्यहाँभन्दा धेरै अरू मुलुकहरू पनि छन् होइन। यसो भनेर मैले फेरि नेपालमा भ्रष्टाचार छैन, भ्रष्टाचार रहित मुलुक छ, मैले त्यो भन्न खोजेको होइन। तर यसलाई कसरी हेर्नुपर्ने भयो भने दीर्घकालीन यसको समाधान कसरी हेर्नु पर्ला भन्ने लाग्छ मलाई। भने तपाईँ जुन प्रकारले अहिले सार्वजनिक जीवनमा त्यो एक खालको भ्रष्टाचार जोडिएको छ, कोही नागरिक सेवा लिन जाँदाखेरि त्यहाँ चाहिँ कम्ती वा बेसी उसले केही बुझाउनु पर्ने अनि उसको काम चाहिँ हुने यो अवस्था देखिन्छ। एउटा चाहिँ कारण के होमा पनि जानुपर्ने भयो। कारण त तपाईँ अन्यथा नठान्नुहोस्, अपुग पनि होला मान्छेलाई, होइन? त्यस कारणले पनि दुरुपयोग गर्नुपर्ने। त्यस पछाडि मान्छेको नियतै पनि हुन्छ, चरित्र पनि हुन्छ, त्यो पनि कारण हुनसक्छ। र मेरो कुरा कस्तो छ भन्नु होला भनेदेखि जो सेवा दिने हाम्रो कर्मचारी प्रशासन छ, अब साँच्चै अहिलेको तलबले पुग्छ, त्यहाँ पनि एउटा प्रश्न छ। उहाँहरूको जीवनयापन गर्नको लागि परिवार पनि जोडिन्छन् त्यहाँ। मैले फेरि यस्तो नम्रतापूर्वक भन्छु कि पुग्दैन भने दुरुपयोग गर्नु, अर्को गलत बाटो रोज्नु मैले भन्न खोजेको होइन, कारण त्यो पनि हो।
तपाईँले यो भन्दै गर्दाखेरि केही दिन हिजो तथ्याङ्क सार्वजनिक भयो, अस्ति कि झन् अस्ति हामीले त्यही सुशासन भ्रष्टाचार नियन्त्रणका लागि बनाएको एउटा संवैधानिक निकाय छ है, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। 34 वर्ष भयो स्थापना भएको। हामी सुधार उन्मुख छौँ, सुधार गर्ने प्रयास गरिराखेका छौँ भनेको चाहिँ 35 वर्षको यो राजनीतिक इतिहास, परिवर्तनको इतिहासलाई हेर्दाखेरि कहाँनिर सुधार भयो? सुधारको त सङ्केत देखिनुपर्ने हो नि। तथ्याङ्कले लास्टमा के देखाइदियो? अति भ्रष्टाचार हुने मुलुक भनेर नेपाललाई देखाइदियो।
होइन,
हामी अझै पनि शिर ठाडो गरेर बोल्न सुहाउँछ र सर?
अब तथ्याङ्कले बतायो भन्दा पनि तथ्याङ्क लिने तरिका, त्यसको स्याम्पलिङ होइन, त्यो कसरी भयो, यो चाहिँ अकाट्य हो भन्ने त्यस्तो किसिमको, जस्तो एकमा एक जोडेर दुई हुन्छ भने जस्तै गरी जुन भ्रष्टाचार वर्गीकरण गर्ने कुरा छ नि, शाश्वत सत्य त्यो म ठान्दिनँ त्यो विधि प्रक्रियामा
तपाईँलाई के लाग्छ, यो 7 महिनाको अवधिमा चाहिँ सुशासनको क्षेत्रमा तपाईँको नेतृत्वको सरकारले राम्रै काम गरेको छ?
होइन। त्यो राम्रै काम गरेको छ, प्रयासमा छ, प्रयास गर्दैछ
प्रयासमा छ। कति 35 वर्षदेखि प्रयासै प्रयास हो तपाईँहरू?
होइन। 35 वर्षदेखि प्रयास त प्रयास हो, प्रयास नगरी त केही कुरा हुँदैन हेर्नुहोस्, हो प्रयासै हो।
हो, हुँदैन।
अब प्रयासको परिणामतिर हामी हेर्नु पर्यो। प्रयासको परिणामतिर हेर्दाखेरि चाहिँ हिजो पञ्चायती व्यवस्थाको कालमा भन्नुहोस् होइन, राजतन्त्रको कालमा भन्नुहोस्, र अहिले आएर दलहरूले शासन सत्ता सञ्चालन गर्दाखेरिको चाहिँ कालमा तपाईँले तुलनात्मक चाहिँ अध्ययन गर्नुभयो भनेदेखि सुधार छ।
सुधार छ।
फेरि पनि मैले जोड दिन खोजेको
किन तात्कालीन समयको व्यवस्था र अहिले परिवर्तित व्यवस्थामा सुधार कसको छ?
होइन, सुधार यो
जनताको, ब्युरोक्र्याट्सको, पोलिटिसियनको कि कसको?
मैले चाहेको कुरा के हो भने मात्रात्मक सुधार छ, गुणात्मक
मात्रा भनेको मात्रात्मक र गुणात्मक कहाँनिर के देख्नु भएको छ भन्नुहोस् त सर।
होइन। तपाईँ एउटा कुरो भ्रष्टाचार नियन्त्रण त एउटा अघि नै मैले भने नि, अघि मैले भने एउटातिर त्यसका कारणहरू विभिन्न हुन सक्छन्। तपाईँलाई म उदाहरण दिन्छु, तपाईँलाई मिनिमम पुग्ने गरी सरकारले तपाईँलाई जति काम लगाएको छ त्यो काम लगाए अनुसार तपाईँलाई सामान्य तपाईँको जीवनयापन पुग्ने गरी सरकारको तर्फबाट कर्मचारीहरूलाई दिने जति तलब छ हो, वास्तवमा सोध्नुपर्ने छ, त्यतिले पुग्छ त। एक त्यसो गरेर दुरुपयोग गर्ने भने होइन मैले। दोस्रो चिज जुन टेक्नोलोजीहरू आएको छ त्यो टेक्नोलोजीहरू भर्खर कार्यान्वयन हुँदैछ। त्यो डिजिटलकै कुरा तपाईँ गर्नुहोस् होइन, डिजिटल माध्यमद्वारा जति दुरुपयोगहरू चाहिँ रोक्न सकिन्छ त्यो क्रमशः त्यो लागू हुँदैछ हेर्नुहोस्। यसले पनि भ्रष्टाचारमा कमी आउँदैछ हेर्नुहोस्। यो आउँदा होइन होइन
आउँदैछ, आइसकेको छैन, भ्रष्टाचार छ, यसरी बुझ्नुहोस्।
होइन,
अब यहीँनिर म छोडिदिनुहोस्, म त्यतातिर गइनँ सर, म त त्यतातिर गएँ भने अलिक बढी हुन्छ। तपाईँहरूले पछिल्लो समय लिएर आएको संसदमा अहिले प्रतिनिधि सभामा टेबल गरेको, पेश गरेको अध्यादेश, पेश गर्न नसकेको अध्यादेश र हिजोको ट्रान्सपरेन्सी इन्टरनेसनलको तथ्याङ्क र तपाईँहरूले लिएर आएको अध्यादेशभित्रको कन्टेन्ट म जोड्दैछु, यो सुशासनतर्फ उन्मुख छ अथवा यसलाई अझै त्यसलाई बाङ्गो भाषामा भन्दाखेरि नीतिगत भ्रष्टाचारमा लिप्त हुन खोज्यो सत्ता भनेर चाहिँ बाहिर चर्चा छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
कसरी नीतिगत भ्रष्टाचार हुन्छ,
पर्खनुहोस्, भूमि सम्बन्धी अध्यादेश पर्खनुहोस्, काण्डै काण्ड छन्, गिरिबन्धुदेखि लिएर विभिन्न गोकर्ण रिसोर्टदेखि लिएर भाजतीका जग्गा बाँसबारीदेखि लिएर यता उसको बाल मन्दिरसम्मको जग्गाको विषय र सार्वजनिक जग्गाको विषयको धेरै काण्डै काण्ड छन्।
कसरी
त्यसलाई मिलाउनको लागि सुशासनको नाममा नीतिगत रूपमा अध्यादेश मार्फत त्यसलाई म्यानेज गर्नको लागि यो अध्यादेश ल्याइयो भनेर त बाहिर चर्चै छ नि सर।
त्यो कसरी यो आरोप हो?
कसरी आरोप हो?
कसरी आरोप हो भनेदेखि जुन भूमि सम्बन्धी जुन अध्यादेशमा जोडेर कुराहरू उठाएको छ नि, यो पहिलो नम्बर त यो डिजिटलसँग जोडिन्छ। हेर्नुहोस्, भूमिको वितरणको कुरा हो, त्यसको वर्गीकरण गर्ने कुरा, त्यसको कानुन पनि एकदम कडै हुन्छ, त्यसको सुपरिवेक्षण गर्ने आयोगहरू निर्माण हुनेछन् हो, ती आयोग स्वतन्त्र हुनेछन्, राजनीतिभन्दा ती पृथक हुनेछन्। अनि डिजिटलको माध्यमबाट दुरुपयोग नियन्त्रण गर्ने हुबहु त्यो प्रयोग गरिनेछ। अनि त्यो आरोप लगाए अनुसार अनि कसरी हुन्छ?
मान्छेले देख्दैनन्।
पर्खनुहोस् न, तपाईँले राजनीति गरेको कति भयो सर?
म 39 सालबाट अनेरा सोभिको विद्यार्थी भएको।
39 सालदेखि भूमि सम्बन्धीको व्यवस्था पञ्चायत कालदेखि नै सुरुवात थियो। अहिले यहाँसम्म आउँदाखेरि वास्तविक सुकुम्बासी र वास्तविक पीडितहरूले जग्गा प्राप्ति गरेका छन्? तपाईँको भित्री आत्माले बताउनुहोस् है सर।
मेरो भित्री आत्माले भन्नुहुन्छ भने 2051 सालमा नेकपा एमाले जुन सत्तामा पुगेर मुलुकमा चाहिँ सुकुम्बासीहरूले पनि जमिन पाउन सक्छन् भन्ने अलि ठुलै एउटा सन्देश गएको थियो मुलुकमा, हेर्नुहोस्। र त्यतिखेरको सरकारले जग्गा चाहिँ वितरण गर्दै थियो वास्तविक सुकुम्बासीहरूलाई, त्यसको वर्गीकरण गर्दै थियो र पछाडि सरकार गयो। गइसकेपछि म के ठान्छु भन्नु होला भने त्यहाँदेखि यता जसरी प्रभावकारी ढङ्गले काम हुनुपर्थ्यो सुकुम्बासीहरूलाई जमिन दिने कुरा, अब यो कसरी पनि हो भन्नु होला भने यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि यो भएको छैन त्यसलाई। तर यो नियतवश कुनै म मेरो पार्टीको जिम्मा लिन्छु, यो नियतवश नगरेको, गर्न नसकेको भन्ने चिज होइन। यहाँनिर राजनीतिक स्थायित्व र राजनीतिक अस्थिरता यो जोडिएको छ, हेर्नुहोस्, जसले गर्दा सरकारको स्थिरता हुँदैन। सरकारको स्थिरता नभइसकेपछि त्यो सरकारको नीतिहरू स्थिर हुँदैनन्। स्थिर हुँदैनन् भन्नुको मतलब तिनले काम गर्दैनन्। नगरिसकेपछि अनि तपाईँले गर्नुभयो अहिले जुन एउटा प्रश्न, त्यो प्रश्नहरू जन्मिन्छन्। अवस्था यो हो।
भनेको जुन भूमि सम्बन्धीको अध्यादेश छ, मेरो प्रश्न त्यहाँनिर हो। वास्तविक पीडित वास्तविक सुकुम्बासीले अहिलेसम्म जग्गा वितरणको आधारमा हेर्ने हो भने ती जति पनि नेपालमा रहेका सुकुम्बासी छन्, पीडितहरू छन्, उनीहरूले भूमि प्राप्तिको विषयमा जसरी पाउनु पर्ने हो त्यो नपाएर कार्यकर्ताको लागि जसको सहरमा घर छ अथवा गाउँमा घर छ उनीहरूलाई जग्गा प्राप्ति गराएर वास्तविक सुकुम्बासीलाई तपाईँहरूले भोटको ब्याङ्क बनाइराख्नु भएको छ, त्यसको नारा लगाइराख्नु भएको छ। अहिलेसम्म वितरण गरेको आधारमा हेर्ने हो भने सुकुम्बासी नेपालमा हुनै नहुने हो भनेर भन्छन् त मान्छेहरू त।
होइन, कसरी अब सुकुम्बासी
तपाईँलाई यो भित्री मनमा भन्नुहोस् त, वास्तविक सुकुम्बासीलाई साँच्चीकै चाहेर राज्यले चाहेर गरेको भए, सत्तामा पुगेर बाहिर बोलेर सत्तामा पुगिसकेपछि त्यो अनुसारको काम गरेको भए अहिलेसम्म यो देशमा सुकुम्बासी जन्मिन्थ्यो, सुकुम्बासी रहन्थ्यो, निमित्यान्न हुन्थ्यो कि हुन्थेन? यो प्रश्न गर्न खोजे मैले।
होइन, ठिक छ, मेरो जवाफ पनि त्यही हो। मैले के भन्न चाहेँ भने मैले मेरो पार्टीको मैले चाहिँ तर्फबाट मैले भन्छु, यदि मैले यसलाई हरेक कुराहरू मैले राजनीतिक स्थायित्वसँग म जोड्छु। हेर्नुहोस्, आज चाहिँ मेरो जो नेकपा एमाले पार्टी हो, हेर्नुहोस्, यो पार्टीले कम्तीमा पनि म दावाका साथ भन्छु, कम्तीमा पनि जुन अवधि हुन्छ सरकार सञ्चालन गर्ने, हाम्रो 5 वर्षको छ। 5 वर्ष अवधि नेकपा एमालेकै नेतृत्वमा सरकार बन्यो भने, बनेको थियो भनेदेखि धेरै कुराहरू समाधान हुन्थ्यो। म चाहिँ यो चाहिँ दावाका साथ भन्छु।
42 महिना त चलेकै हो नि सर, सम्झिनु भएको छ?
होइन, सम्झेको छु, 42 महिना के अनि म त्यही पार्टीको कार्यकर्ता किन सम्झिनँ, मैले सम्झेको छु। र 42 महिनामा काम चाहिँ भएको थिएन र थियो नि त। लगभग 400 कति बिघा जमिन, हेक्टर, त्योभन्दा बेसी सरकारले त्यस्ता जग्गाहरू जो दुरुपयोग भएका जग्गाहरू थिए त्यो जग्गाहरू सरकारको नाममा ल्याएको छ त्यतिखेर, त्यसलाई चाहिँ उल्लेख्य मानिएको छ। र नेकपा एमाले जो सुशासनतर्फ उसले चाहिँ पहल कदमी नलिएको एउटा कुरा, अर्को कुरा चाहिँ भूमिहीनहरूलाई जग्गा वितरण चाहिँ गर्ने कुरा, सुकुम्बासीहरूलाई जग्गा दिने कुरामा नेकपा एमाले पहल कदमी नलिएको कुरा भने त्यो सुहाउँदैन, किनभने बिल्कुलै सुहाउँदैन।
ओके, त्यसो भए अहिलेको वर्तमान अध्यादेश 6वटा अध्यादेश सरकारले ल्यायो। अहिले नैतिक सङ्कटमा तपाईँहरू पर्नुभयो, किनकि जसपा नेपालले अध्यादेशमा सहमति नजनाउने निर्णय गर्यो। राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने लगभग लगभग निश्चित जस्तै भयो। तपाईँ सांसद हुनुहुन्छ, अब सरकारले गर्छ के?
होइन, यो टुङ्गिएको छैन।
टुङ्गिएको छैन।
होइन, यो जसपाको उसको आफ्नो प्रस्ताव हो, यही प्रस्तावमाथि पनि त छलफल हुनसक्छ उसँग। फेरि उसले के त्रुटि देखेको छ यो भूमि सम्बन्धी अध्यादेशमा, त्यो त्रुटि देखेको छ उसले एकतर्फीबाट अथवा उसको तर्फबाट उसले यो अध्यादेशलाई जुन दृष्टिकोणले हेऱ्यो र त्यसलाई चाहिँ त्यो दृष्टिकोणको आधारमा बुझ्ने काम गर्यो, त्यही मात्रै उसले बाहिर त्यो चिज उसले अहिले यहाँ बाहिर आएको छ। त्यो चिजमा फेरि उसको दृष्टिकोणमा अनुसार फेरि यो अहिलेको यो अध्यादेशको बारेमा बसेर कुराकानी भइसकेको त छैन। कुराकानी हुन्छ नि त, के कारणले के कारणले गर्दाखेरि उसले यो त्रुटिपूर्ण देख्यो उसले, त्यसको चाहिँ पोइन्ट आउट उसले गर्ला
भनेको यो अध्यादेश अब राष्ट्रिय सभामा कहिले पेश हुन्छ, प्रतिनिधि सभामा कहिले पेश हुन्छ, कार्यसूचीमै हुँदैन। हाम्रो 18 गतेदेखि संसद बैठक सुरु भएको छ। तपाईहरूले 6 गते अध्यादेश ल्याएको हो।
होइन,
अध्यादेश राम्रो थियो भने तपाईहरूले बाटो बिराउनु भयो भन्ने एउटा पाटो छ प्रतिपक्षको, र तपाईहरू प्रतिपक्षमा पनि पेश गर्न सक्नु भएको छैन, कार्यसूचीमा आएको अवस्था छैन, राष्ट्रिय सभाको त कुरै नगरौँ। केमा अलमलमा पर्नुभयो तपाईँहरू? 2/3 लगभग लगभग बहुमतको यत्रो बलियो सरकार किन डराइराखेको तपाईँहरू संसदमा फेस गर्नलाई, बोल्नलाई, कार्यसूचीमा राख्नलाई, राष्ट्रिय सभाको कार्यसूचीमा राख्नलाई किन डराएको?
त्यो होमवर्क हुँदैछ।
के हो त्यो होमवर्क भने?
होइन, होमवर्क भनेको हो जस्तो तपाईँले अहिले 6वटा अध्यादेशमा 5वटा अध्यादेशमा त सहयोग गर्छु भनेर भन्यो नि, हो।
सबैले भने।
अब त्यो विषयमा तपाईँ जसपाकै कुरा गर्नुहोस्। मेरो तात्पर्य के हो भने जसपासँग बसेर उसको के कारणले गर्दा ऊ त्रुटिपूर्ण देख्छ, हो, संयुक्त बसेर उसले त्यो त्रुटिपूर्ण देखेको कुरा त्यो गलत हुन पनि सक्छ, हो। जो सरकारको पक्षबाट चाहिँ जुन अध्यादेश ल्याइएको छ, अब त्यसमा उसले जसपाले जुन तर्क राख्छ, यसरी यो दुरुपयोग हुनसक्छ भनेर राख्छ, त्यो सत्ता पक्षलाई पनि त्यो रियलाइज हुनसक्छ, हो। त्यसो भइसकेपछि फेरि तपाईँले छिट्टै सुन्नुहुनेछ जसपाले यो अहिले भूमि सम्बन्धी विधेयकमा समर्थन गर्छ अरे भनेर, त्यो चिज छिट्टै त्यो चिज हुँदैछ।
छिट्टै त्यस्तो म्याजिक के हुन्छ? लेखेको कुरामा उसले आधार टेकेर चाहिँ हामी समर्थन गर्न सक्दैनौँ भूमि अध्यादेशमा भनेकै छ। त्यस्तो म्याजिक के गर्नुहुन्छ सत्ता पक्षले र त्यो मिल्छ?
होइन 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 म्याजिकै हुँदैन। उसले देखेको चाहिँ 100% ठिक हो भन्ने पनि त छैन होला। उसले देख्यो त्यस्तो त्रुटिपूर्ण देख्यो उसले, हो। त्यस पछाडि पहिलो त जो अध्यादेश सत्तापक्षले लगेको छ सँगै बसेर मिहिन ढङ्गले त्यो बातचित नै म्याजिक हुनेछ, अरू म्याजिक केही होइन।
त्यसैबाट फाइनल हुन्छ।
हुन्छ, हुनुपर्छ।
तर प्रतिपक्षले त अब अध्यादेश सरकारले ल्याइसकेपछि सत्ता पक्षको एकजना नेतृत्व जो पार्टी सम्हाल्नुहुन्छ सभापतिले भन्नुभयो, ए लौ न यार यो पास गर्नु पर्यो, अध्यादेश पास गरेन भने त ह्यारासमेन्ट हुन्छ, सरकारलाई त अप्ठ्यारो पर्छ भनेको अप्ठ्यारो त परिसकेको नैतिक आधारमा त हेर्दाखेरि त्यो विज्ञप्तिले जसपा नेपालको के अब प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ?
कसले यो अध्यादेश त मुलुकमा 47 सालदेखि 276वटा आइसकेछ, हो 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 आइसकेको रहेछ होइन।
ए गर्नुभएको
त्यो अध्यादेशहरू फेल भएको पनि छन्, हो, निष्क्रिय भएको पनि छन्, होइन, ऐन बनेका नि छन्। अनि त्यो फेल हुँदाखेरि त्यो ल्याएका विभिन्न अध्यादेशहरू निष्क्रिय हुँदाखेरि निष्क्रिय हुन पनि त नैतिकतै हो नि त्यो ऐन बनाउन ल्याएको अनि त्यो बिचमा निष्क्रिय हुन्छ भने त्यो बेलाको त्यो सत्ता पक्ष त्यसलाई पनि त नैतिकताको प्रश्न उठ्छ नि, अनि उसले पनि त राजीनामा दिनुपर्ने नि। त्यस्तो होइन यो।
के हो त?
अध्यादेश ल्याउँदा होइन, पहिलो कुरो त यसलाई यो संविधान सम्मत यो अध्यादेश ल्याउन पाइन्छ कि पाइँदैन?
पाइन्छ, तर अध्यादेश कुन अवस्थामा ल्याउने भन्ने पनि छ
पाइन्छ, हो हो होइन। कुन अवस्थामा ल्याउने त्यो त नेपालमा त प्रयोग भएको छ, हेर्नुहोस्, दल फुटाउन ल्याउने
होइन? लेख्न त लेख्नु भएको छ नि तपाईँहरूले, त्यो संविधानमा लेख्नु भएको छ नि भन्न खोज्या, म त कानुन त बोल्न खोज्या।
हो। अघि होइन, सुन्नु, होइन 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 होइन, मैले भने ठिकै भन्नुभयो। त्यही बेला अनि के भएको छ त्यो संविधानमा लेखे भन्दा बाहेक अर्को बाटोबाट त ल्याइएको छैन। संविधानमा लेखे भन्दाखेरि त्यसको प्रावधान भन्दाखेरि त्यसलाई छेकेर छेलेर त ल्याएको छैन।
सत्ता पक्षको नियतमै खोट छ अरे अध्यादेश ल्याउनुमा। 6 दिन पछाडि संसद बोलाउनु छ, 6 दिन अगाडि अध्यादेश ल्याउँछ, के गरे आयो भनेर भन्नुहुन्छ उहाँहरू।
अनि नेपालमा यो नियत नाप्ने चाहिँ के छ त्यो मेसिन, त्यस्तो नियत कि सरकारको नियत भने त त्यो चाहिँ भित्री कुरा हो, साँच्चै भन्नुहुन्छ मनको कुरा हो। मनको कुरा रिडिङ गर्ने विपक्षीहरूसँग रहेछ कि त्यस्तो मेसिन?
त्यो पोलिग्राफ कि के भन्छन् नि, त्यस्तै टाइपको रहेछ क्या हो,
टेलिपेथी भन्छ।
टेलिपेथी
हो, त्यो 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 चाहिँ बनेको छैन अहिले, बनेको छैन भने त छ कि उहाँहरूसँग?
रहेछ कि जस्तो लाग्यो।
हो, नियतको
भनेको यो अध्यादेशप्रति तपाईँहरूले जसरी डिफेन्ड गरिराख्नु भएको छ नि, प्रतिपक्षले जसरी तपाईँहरूलाई आक्रमण गरिराखेका छ अभिव्यक्ति मार्फत र शङ्का गरिराखेका छ, यो शङ्का गर्ने ठाउँ छैन, केही फरक पर्ने छैन भनेर तपाईँहरू डिफेन्ड गरिराख्नु भएको छ नि, त्यसको अर्थ के हो त? मनमै अलिअलि शङ्का त छ, केही गडबड त होला भन्ने छ कि पार्टी सरकारमा छ, पार्टीले ल्यायो, त्यसकारण चाहिँ हामी स्वतन्त्र सांसद होइनौँ, पार्टीका सांसद हौँ भनेर डिफेन्ड गरे हो?
होइन, त्यस्तो होइन, त्यो तरिकाले होइन।
के तरिकाले हो त?
होइन, डिफेन्ड नगर्नु पर्ने नि। होइन, शङ्का त हरेक कुरामा शङ्का गर्न सकिन्छ। अहिले तपाईँले मलाई शङ्का गर्न सक्नुहुन्छ, यहीँ बस्दाखेरि पनि मैले तपाईँलाई शङ्का गर्न सक्छु, यो के नियतले चाहिँ यो प्रोग्राममा मलाई बोलाउनु भयो हो, त्यो त शङ्का त हुन्छ नि, शङ्का नहुने कुरा छैन। तर त्यो शङ्का गरे अनुसार त्यसलाई पुष्टि गर्ने तथ्यहरू त्यहाँ प्रस्तुत गर्न सक्नुपर्छ। तथ्यहरू हुन्छ नि, तथ्यले पुष्टि गर्न सक्नुपर्छ। त्यो सत्यले होइन, तथ्यले चाहिँ पुष्टि गर्ने होइन। त्यो यो नियतले गर्दा हो, भोलि यसको चाहिँ दुरुपयोग हुन्छ भनेर त्यो प्रेडिक्सन गर्ने कुरा नि सत्यसँग चाहिँ तथ्यसँग चाहिँ जोडिन्छ भन्ने कुरा हो।
जनताको लागि होइन कि बीचका मान्छेका लागि, बिचौलियाका लागि, व्यापारीका लागि, उद्योगीका लागि यो अध्यादेश ल्याइयो।
त्यस्तो होइन, त्यो जनताको लागि ल्याएको छ। सुकुम्बासी समस्या दीर्घकालीन रूपले समाधान गर्नका निम्ति ल्याएको छ।
खुसी हुने। त्यसो भए प्युठानको स्वर्गद्वारीका पीडितहरू आएर माइतीघरमा किन आन्दोलन गरे?
होइन, उहाँहरूको नि समस्या समाधान हुन्छ नि त। यस्तै यस्तै छ नि त, धेरै ठाउँ छन् यस्ता समस्याहरू, बुझ्नु नि। यस्ता यी समस्याहरू किसानको समस्या छ होइन,
होइन, मैले भन्न खोजेको यो अध्यादेशसँग जोडेर प्रश्न गर्न खोजे, भूमि सम्बन्धी जोडेर प्रश्न गर्न खोजेको, अर्थ सम्बन्धी जोडेर प्रश्न गर्न खोजे
हो त्यही त हो। एकदम एकदम म पनि त्यही कुरा गर्दैछु। ठिक छ, तपाईँले जुन प्रश्न गर्नुभयो, यस्ता समस्या छन् नेपालमा, सुकुम्बासीका समस्या छन् होइन, होइन ठिक छ, हो होइन जी,
छन्। त्यो त छलफल गरेर टुङ्ग्याउने होला नि, अध्यादेशमै ल्याउनु पर्छ र संसद खोलेर संसदमा छलफल गरेर ल छिटो फास्ट ट्र्याकमा जाउँ भन्न पनि त सकिन्थ्यो होला नि त,
होइन
होइन र?
होइन सकिन्थ्यो होला एउटा कुरा हो, हो सकिन्थ्यो होला एउटा कुरा हो, फास्ट ट्र्याकमा जान सकिन्थ्यो होला भन्ने एउटा कुरा हो। तब
यदि देशका लागि हित हुने खालको अध्यादेश थियो भने सरकारले संसदमा ल यो कार्यान्वयन नगरी भएन, ल एकजुट हौँ भनेर प्रतिपक्षलाई पनि सामेल गरेर अध्यादेश त फास्ट ट्र्याकमा पास गर्न सकिन्थ्यो।
होइन, सुन्नु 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 होइन
तपाईँहरू अध्यादेश ल्याएर कार्यान्वयन गराउँदै जाने अनि यसलाई पेन्डिङमा राख्ने, पास पनि नगर्ने, यो के हो भन्न खोज्या?
सुन्नु न सुन्नु न, होइन अहिले कहाँ लग्यो त सरकारले? संसदमा त लगेको छ नि।
लगेछ, राष्ट्रिय सभामा त पेश गरेका छैन।
होइन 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 राष्ट्रिय सभामा ठिक छ पेस गर्छ,
भनेको पास हुन्न कि भन्ने डर हो तपाईँहरूलाई?
होइन
मान्दैनन् कि भन्ने डर हो?
सुन्नु सुन्नु, त्यो मान्दैनन् कि भन्ने डर होइन, होइन उहाँहरू मान्नुहुन्छ भन्ने विश्वास हो, हो मान्नुहुन्छ भन्ने उहाँहरूलाई मनाउनुपर्छ।
के हो त त्यसो भए?
यहाँ हेर्नुहोस् फेरि, यहाँ तपाईँले भन्नुभयो नि अहिले सजिलो गरी भनिदिएको छ, यो चाहिँ सोझो बाटैबाट ल्याएको भए छिटो हुन्थ्यो होला फास्ट ट्र्याकबाट। अनि अहिले गतिविधि त जे देखिरहनु भएको छ नि त्यहाँनिर तपाईँले विनम्रतापूर्वक भन्छु, त्यहाँ राजनीतिक नियत पनि जोडिएको छ, जोडिन्छ होइन।
कसको, प्रतिपक्षको कि सत्ता पक्षको?
ठिक छ, सत्तापक्षको भन्दा नि प्रतिपक्षीहरूको पनि जे चिजलाई नि हो, जुन विषय पनि उठाएर संसदको गतिविधि पनि तपाईँ देख्दै हुनुहुन्छ, तिललाई पहाड चाहिँ बनाएर होइन डिस्टर्ब गर्ने यो दृश्य हामी देख्दा देख्दै अनि त यो चाहिँ फास्ट ट्र्याकबाट के अरे पनि त यो संसदमा सोझो बाटोबाट आएको भएदेखि यो छिटो पास हुन्थ्यो होला भनेर होइन, नियत होइन, उहाँहरूको नि नियतसँग एकछिन हेरौँ त, नियतै लो हेर्ने हो भने अनुमान चाहिँ गर्ने हो है, फेरि यो अनुमान चाहिँ गर्ने हो भने नियत हेरौँ न त, कति साना साना विषयमा कसरी चाहिँ अल्झाउन खोजिएको छ, कसरी बल्झाउन खोजिएको छ संसदमा, त्यो प्रश्न देखिन्छ नि।
उठाएर हेरिराखेका छौँ हामीले। नियत सफा भएको भए भन्नुहुन्छ के उहाँहरू?
संसद चाहिँ हेर्नुहोस्, एउटा कुरा मैले तपाईँलाई भन्छु, अहिले नेपालमा प्रणालीगत हिसाबले भन्नुहुन्छ भनेदेखि नेपाल पुँजीवादी चरणभित्र चाहिँ नेपाल अगाडि बढिराखेको छ। पुँजीवादको चाहिँ मूलत तीनवटा यसको चाहिँ विभिन्न यसको क्यारेक्टर छ, तर यसको क्यारेक्टर भनेको पुँजीवाद भनेको एउटा अराजकतावादी व्यवस्था पनि हो र यसले के गर्छ, फ्रिडमको माग गर्छ, स्वतन्त्रताको माग गर्छ। उसलाई स्वतन्त्रता पनि पुग्दैन, त्यसले पुग्दैन उसले स्वतन्त्रता, अनि ऊ स्वच्छन्दतातिर जान चाहन्छ, त्यसको डिमान्ड गर्छ उसले समाजमा, सोसाइटीमा स्वच्छन्दता। स्वच्छन्दताले नै नपुगिसकेपछि ऊ अराजकतातिर जान्छ। अहिले प्रकट भएको छ नेपालमा एकदम हो।
ए भनेको यो अराजकता प्रकट भएको छ भन्न खोजे।
यो यसको चाहिँ सैद्धान्तिक, यसको प्रणालीगत भनेको पुँजीवाद नै हो। यसमा यो प्रणालीभन्दा बाहिर हामीले अरू अरू कुराहरू यहाँ सैद्धान्तिक रूपले प्रणालीगत रूपले जोडिँदैनन्।
अब तपाईँहरू अप्ठ्यारोमा परेको हो कि होइन? अध्यादेश पास गर्ने विषयमा तपाईँहरू अप्ठ्यारोमा पर्नुभयो कि पर्नु भएन?
होइन, अप्ठ्यारो पार्न खोजिएको छ होइन, अप्ठ्यारो पार्न खोजिएपछि अलिअलि अप्ठ्यारो हुन्छ, तर यसलाई चाहिँ सरकारले सप्ठ्यारोतिर लान्छ नै
भनेको यो अध्यादेश पास हुन्छ? अब
हुन्छ, किन नपास नहुनु,
हुबहु पास हुन्छ?
हुबहु नै पास हुनु। मैले होइन कान्नानी बिन्दु विसर्ग रेफ पनि तलमाथि न त किन संसदमा ल्याउनु त, त्यो त दाबी गर्दिनँ म। पास गर्नेहरू जसलाई हामी अनुरोध गर्दैछौँ होइन, मैले यो दल भनेर भनिनँ
प्रतिनिधि सभामा लगभग 165 को हाराहारीमा हो क्या होइन, 164 को सङ्ख्या जोड्दाखेरि तपाईँहरूलाई गजब लाग्यो, राष्ट्रिय सभा बिर्सनु भएछ होइन? संसदीय अभ्यास न हो,
होइन, राष्ट्रिय सभा कहाँ बिर्सिएको होइन, त्यति किन बिर्सिन्छ त
बिर्सेको होइन? थाहा थियो नि त अध्यादेश ल्याउँदाखेरि प्रतिनिधि सभाले मात्रै पास गरेर हुँदैन, राष्ट्रिय सभामा पनि पास गर्नुपर्छ भनेको कङ्ग्रेसकै नेताहरू भनिराखेका छन्, बाटो वे फरक भयो, सरकारले राम्रो गरेन भनेर भनिराख्नु भएको छ। तपाईँहरू पो बोल्नुहुन्न र? कङ्ग्रेसका नेताहरू त बोल्नुहुन्छ त, सांसदहरू बोल्नु भएको छ त।
होइन, नेता काङ्ग्रेसको नेताहरूले बोल्नु होला होइन,
तर हामी चाहिँ बोल्दैनौँ।
होइन होइन ठिक छ, सबै त बोल्या देखिँदैन, फेरि केही केही मान्यज्यूहरू बोल्नु भएको छ, स्वाभाविक हो, किन त्यो उहाँहरू कति वर्षदेखि लड्नुभयो यो बोल्नकै निम्ति, यो व्यवस्थाहरू ल्याउनु भयो होइन, ठिक छ त बोलिरहनु भएको छ, तर सबै त काङ्ग्रेस आदि काङ्ग्रेस चाहिँ छ नि, काङ्ग्रेस चाहिँ भन्दैछु म क्या, काङ्ग्रेसभित्रका व्यक्तिहरूले बोल्नु भएको छ, तर काङ्ग्रेसले चाहिँ बोले त सुन्दैन, यो त यो बेठिक भयो यो अध्यादेश भनेर भने सुनिएन त्यो त हो। सल्लाह भएको होला अध्यादेश, काङ्ग्रेससँग सल्लाह भएको होला, काङ्ग्रेससँगै सल्लाह गरेर सत्तामा काङ्ग्रेस सहभागी छ, त्यसको नेतासँग सल्लाह गरेर हो, नेताले पनि पार्टीसँग सोध्नुभयो होला, अरू विज्ञहरूसँग पनि सोध्नुभयो होला, र ल ल ठिक छ अध्यादेश ल्याउँ भन्ने निष्कर्षमा पुग्नुभयो होला। अनि काङ्ग्रेसलाई थाहै नगरिकन, पार्टनरलाई थाहै नगरिकन त यहाँ ल्याएको होइन नि। त्यसकारण काङ्ग्रेसले है, काङ्ग्रेसको सांसदले बोल्नुभएको छ, काङ्ग्रेसले बोलेको छैन।
सांसद बोल्नु भनेको चाहिँ भनेको उनीहरू पार्टीसँग पार्टीको हुइपलाई चाहिँ नमानेर बोलिराखेका हुन्। त्यसो भए तपाईँहरू त राम्रै बोलिराख्नु भएको छ।
होइन होइन, अब यो विषयमा व्हिप लगाएको छ लगाएको छैन काङ्ग्रेसले।
सभापतिले त भन्नुभएको छ नि त, सत्ता पक्ष एक ढिक्का भएर जानुपर्छ, अध्यादेशका बारेमा क्लियर भएर बोल्नुपर्छ, त्यति भन्दा पनि सांसदहरू बोलिराख्नु भएको छ।
अहिले होइन, अहिले मान्यज्यूहरू बोल्नु भएको छ नि त, जो यसलाई पारित गर्ने दिन बोल्नुहुन्न नि त।
त्यो पनि हो,
त्यो त्यो एउटा कुरा निष्कर्ष होइन, होइन के कुरा गर्नु
चाहे राम्रो होस् चाहे नराम्रो होस्, सरकारले लिएर आएको, हामी सरकारमा छौँ, हामी पास गर्नुपर्छ, त्यही हो मान्यता के हो त?
होइन होइन, त्यस्तो होइन। मैले अघि तपाईँलाई भनेको छु कि फुल स्टप, बिन्दु, विसर्ग, कान्नानी दायाँ बायाँ नगरिकन पास भने त संसदमा किन ल्याइन्थ्यो त?
खैर ठिक छ। अब त्यसो भए कङ्ग्रेस एमालेको समीकरण, मैले गठबन्धन भन्दिनँ, प्रधानमन्त्रीले समीकरण हो यो भन्नुहुन्छ। यो समीकरण 7 महिना पुरा भयो र पछिल्लो समयमा तपाईहरूले कानुनमा पनि, अनुसन्धानमा पनि र न्याय जसरी हेर्ने दृष्टिकोणमा पनि तपाईहरूले दोहोरो मापदण्ड अपनाउनु भएको छ अरे। यो सरकार त त्यसरी गइराखेको छ अरे, सुशासन भन्ने होइन, यहाँ त आफ्नो पक्षलाई जोगाउने विपक्षलाई निमोठ्ने प्रपञ्च रचिँदैछ अरे। वास्तविकता हो र सर?
होइन, आरोप हो।
कसरी आरोप हो?
अनि देखाउनु पर्यो नि त।
लीला वल्लभजीलाई उन्मुक्ति दिनुभएको छ, धरौटीमा रिहा गर्नुभएको छ, जसले लिएर जानुभयो उहाँहरू अहिले जेलमा हुनुहुन्छ। ऋषिकेशजीको श्रीमतीलाई एकै दिनमा अनुसन्धान गर्नुहुन्छ, एकै दिनमा धरौटीमा निकाल्नुहुन्छ, 22 करोडको मुद्दा छ, 10 लाखमा निकाल्नुहुन्छ। त्यसपछि उठाएका विषयहरूलाई फाइलहरू कता राख्नु भएको छ थाहा छैन, लुकाउनु भयो रे। यो त सबै प्रतिपक्षले बोल्दै हिँड्नु भएको छ, आम जनतालाई बोल्दै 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 हिँड्नु भएको छ, सानो मान्छेलाई निमोठी राख्नु भएको छ अरे, सत्तामा रहेका सत्ताधारी दलका मान्छेहरूलाई जोगाउने प्रयास गर्नु भएको छ अरे। त्यो कुरा के हो यो सर?
होइन, पहिलो कुरो त यो धरौटीमा नेपालमा आफूलाई एकदम असाध्यै जान्ने भन्ने, असाध्यै ठुलो हुँ भन्ने मान्छेहरू पनि धरौटीमा त छुटिया छन् हो, त्यस्तो लाग्छ मलाई। यो कुरामा चाहिँ म मिस्टेक छुइनँ भन्ने दावै गर्न सक्छु। त्यो एमालेको मान्छे मात्रै छुटिया छैन धरौटीमा अदालतले, अरू एमाले नभएका मान्छेहरू पनि धरौटीमा छुटिया छन् हो। अनि एमालेलाई मात्रै किन आरोप?
त्यसो भए सरकारले दिने सुरक्षा अमन चयन र सुशासनमा कुरा गर्दै गर्दाखेरि अस्तिको भर्खरैको घटना, ठमेलमा एउटा घटना भयो, प्रहरीमाथि विद्यार्थी नेताले कुटे, उहाँलाई मुद्दा चलाइएन, उहाँलाई चाहिँ संरक्षण गरियो। पछिल्लो घटना यो के हो?
होइन, अब सबै कुरो त्यहाँ चाहिँ त्यो घटनाको प्रकृति होइन, यी सम्पूर्ण कुरा अब त्यसको इन्भेस्टिगेसन गर्ने निकाय त छ नि हो। इन्भेस्टिगेसन गर्ने निकायले तपाईँ जुन प्रमाणहरू होइन, घटनाको प्रकृति, यी सबै कुरा बुझेर होइन त्यो मुद्दा अथवा त्यो घटनामा जो पीडित पक्ष र पीडक पक्षहरूको बिचमा समझदारी भएर यो भयो भने पनि त दर्ता हुँदैन नि त होइन। समझदारीमा पुग्यो भने त दुइटै पक्ष, जस्तो ज्यानै गएको छ नि त समझदारीको कुरो हुँदैन। कुटपिटको कुरा छ भने सार्वजनिक स्थलमा त्यस्तो गरेको छ भनेदेखि, प्रहरीमाथि त्यस्तो भएको छ भनेदेखि पीडक र पीडित पक्ष बसेर होइन त्यो चाहिँ हामी मिल्छौँ भन्ने परिस्थितिले गर्दाखेरि पनि त्यो मुद्दा दर्ता नभएको हुनसक्छ।
ओके, असार 17 गतेको सहमतिपछि यहाँसम्म आउँदाखेरि तपाईँलाई के लागेको छ, यो सरकारले यो राम्रो सकारात्मक काम गर्यो, यहाँनिर अलिकता मिस्टेक हो कि जस्तो लाग्छ तपाईँलाई?
त्यो हो।
कुनै कुराहरू छन् तपाईँले यो 7 महिनामा यो सरकारले गरेको? तपाईँ सांसदको नजरले हेर्दाखेरि आम जनताको भुइँ मान्छेलाई हेरेर उनीहरूका कुरा सुनेर आफ्नो दिमागमा यो सरकारले यो राम्रो गरेको छ भन्ने लागेको छ तपाईँलाई? कुन कुन कुरा छन्?
होइन, पहिलो त एउटै कुरा हो त, राम्रो नराम्रो एउटै कुरा, त्यो धेरै विषयहरू जोड्ने भन्दा नि एउटा कुरा म सिम्बोलिक के भन्छु भन्नु होला भने हिजो रोकिएको, हिजोको सरकारको पालामा रोकिएका कामहरू थिए जम्मै हो, विकास निर्माणका कामहरू, त्यो अहिले द्रुत गतिमा अगाडि बढेको छ।
कुन कुन काम छन् सर? 1 2 3 मलाई बताइदिनुहोस् त।
होइन, तपाईँ एउटा त अहिले जे जे कामहरू सम्पन्न भएको छ नि, तपाईँ ती काम सम्पन्न एउटा चाहिँ सम्पन्नताको दौडानमा छन् होइन। कतिपय सरकारले भुक्तानी नदिएको त्यो काम गरिरहेकाहरूले जुन किसिमको चाहिँ भुक्तानी पाउने हो त्यो भुक्तानी अड्केको स्थिति थियो, यो सरकारले चाहिँ उपलब्ध गराएको छ। हेर्नुहोस् हो, सबै उपलब्ध गराएको छैन होला, त्यो उपलब्ध गराएको छ। त्यसले गर्दाखेरि कामहरू अगाडि बढेका छन्। जस्तै एउटा उदाहरण नै हामी लिन सकिन्छ, सिद्ध बाबा सुरुङ मार्ग होइन, त्यो सम्पन्न भएको छ हो।
सरकार आउने बित्तिकै भएको प्रतिपक्षले भन्नुभएको थियो नि, आउने बित्तिकै सुरुङ मार्ग सम्पन्न भयो र?
होइन होइन, त्यहाँ चाहिँ
2076 सालदेखि सुरु भएको सुरुङ मार्ग होइन, तात्कालीन समयमा अहिले सरकार आउने बित्तिकै खोलिएको हो र त्यो?
बिचमा त काम भइराखेको थियो नि, त्यसलाई कामको हामीले काम गऱ्यौँ भन्न सुहाउँछ र सर?
होइन, बिचमा होइन काम गरौँ भने के केपी ओलीले सुरु गरेको, केपी ओली प्रधानमन्त्री हुँदा होइन, यो त सबैलाई थाहा छ नि।
थाहा छ।
त्यस पछाडि केपी ओली सरकारबाट निकालेको पनि थाहा छ होला नि, होइन? अनि त्यस पछाडि त्यहाँ ढिलो हुन जुन द्रुत गतिमा त्यो सम्पन्न हुनुपर्थ्यो ढिलो भयो भन्ने पनि यो थाहा छ होला नि संसार सबैलाई। त्यस पछाडि अहिले जो सरकार आउँदाखेरि त्यसलाई छिटो सम्पन्न गर्ने कुरामा उसले इम्फेसिस दियो भन्ने कुरा पनि त हुन्छ नि, किन दिँदैन त? त्यो त्यो रहर थियो। हिजो सुरुवात गर्ने बेलामा यसलाई ढिलो गरौँ भन्ने चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीलाई रहर त थिएन, एमालेलाई रहर त थिएन, हो। त्यो अरू कुरा पनि यहाँ विभिन्न जोडिन्छन् हेर्नुहोस्। हो, मैले राजनीतिक स्थायित्व र स्थिरताको कुरा मैले यहीँनिर जोड्छु हेर्नुहोस्, त्यसले प्रभाव पारेको छ कि छैन भन्ने कोणबाट नि हेरौँ। अस्ति संसदमा कुरा भन्नुभयो कि एकजना मान्यज्यूले, अहिले नाम नभनौँ, उहाँले यो कुरा गर्दा बुझ्नुहुन्छ कि यो सरकार नबनायो भएदेखि यही मितिमा यो सुरुङ चाहिँ ब्रेक थ्रो हुँदैन थियो र भनेर प्रश्न उठाउनु भयो। मलाई मनमा कस्तो लाग्यो भनेदेखि 2046 साल चैत्र 26 गते पञ्चायत व्यवस्था अन्त्य भयो होइन, यसो प्रश्न उठ्यो मेरो दिमागमा। त्यो नेपाली काङ्ग्रेस नभएको भए, तत्कालीन नेकपा माले त्यतिखेरको चाहिँ जुन वामपन्थीहरू नभएको भएदेखि साँच्चीकै त्यही दिन चैत्र 26 गते पञ्चायत व्यवस्थाको अन्त्य हुन्थ्यो कि हुँदैन थियो होला? अब यो हुँदैन थियो भन्ने निष्कर्षमा पुग्ने हो भनेदेखि त्यो सुरुङ मार्ग पनि हुँदैन थियो। त्यस्तै हो यो।
तपाईँलाई त्यो आयो।
हो,
अब त्यसो भए अहिले पछिल्लो समयमा बिजनेसको कुरा गरौँ न, सरकारको बिजनेस हैन, कार्यपालिकाको बिजनेस, न्यायपालिकाको बिजनेस र व्यवस्थापिकाको बिजनेस। तपाईँ एउटा व्यवस्थापिकाको सदस्य हुनुहुन्छ। व्यवस्थापिकाको अहिलेको भूमिका र व्यवस्थापिकाभित्र संसदभित्र भएको सांसदहरूको भूमिका र अभिव्यक्ति तपाईँलाई कस्तो लागिरहेछ?
यो मिश्रित छ, जिम्मेवारपूर्ण छ, त्यो पनि छ।
मिश्रित भने कस्तो हो सर? जिम्मेवारपूर्ण छ?
हो,
सुशासनको हिसाबमा म आज जोडेर तपाईँलाई प्रश्न गर्छु, काण्डै काण्ड प्रत्येक दलका नेतृत्व नेतामाथि काण्डै काण्ड आए, आरोप प्रत्यारोप संसदमा सुन्न पाइन्छ। हिजो मात्रै तपाईँले केही कुरा गर्नुभयो, तपाईँले के भन्नुभयो भन्दाखेरि अरू विद्रोहका लागि राख्नु भनेर बोल्ने कुराले भ्रष्टाचारको पुष्टि भएको छ। नेकपा माओवादी केन्द्रको जिम्मेवार व्यक्तिबाट चीनका व्यापारीसँग पैसा मागेको कुरा पनि सुनिएको भन्दै भ्रष्टाचारमा माओवादी नेताहरू चोखो नरहेको तपाईँले आरोप लगाउनुभयो।
होइन आरोप होइन, आरोप जुन प्रमुख प्रतिपक्षीय दलको नेताले हो जसरी संसदमा उहाँ प्रस्तुत हुनुभयो, जसरी वर्तमान सरकार अथवा वर्तमान सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री केपी ओली मात्रै तपाईँ यो देशमा आफू चोखो, केपी ओली चाहिँ एकदम भ्रष्ट हो, त्यसरी चित्रण गर्नुभयो, त्यसरी सन्देश दिनुभयो हो। अब त्यो प्रमाण उहाँको चाहिँ प्रमाण हो, उहाँको जुन तथ्य हो त्यो तथ्यसँग जोडेर प्रमाणसँग जोडेर उहाँले भनेको भएदेखि रियलाइज हुन्थ्यो होला, दुनियाँले पनि जनताले पनि रियलाइज गर्थ्यो होला। तर उहाँको पनि के थियो भनेदेखि शब्द माध्यम के थियो, उहाँको पनि शब्द थियो, त्यसलाई शब्द प्रमाण पनि भन्न सकिन्छ हो। र फेरि पनि मैले प्रचण्डकै प्रस्तुति, प्रमुख प्रतिपक्षी दलको आदरणीय नेताकै जो प्रस्तुति, उहाँको शब्दलाई प्रमाण मानेर अनि त्यहाँ क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको थियो कि थिएन, हिजो त मैले त्यहाँ नाम लिन, कृष्णबहादुर मुहरा अहिले पनि उपाध्यक्ष हुनुहुन्छ, उहाँको बकैदा चिनिया व्यापारीसँग उहाँको चाहिँ वार्तालाप भएको छ होइन। यो शब्द प्रमाण हो कि होइन? अनि यो प्रमाणका आधारमा अनि माओवादी चाहिँ अस्ति प्रमुख प्रतिपक्षी दलको नेता जसरी प्रस्तुत हुनुभयो नि, अनि माओवादी चाहिँ एकदम चोखो छ, त्यसो किन भनेको त? उहाँले क्यान्टोनमेन्टमा गएर उहाँले हेर्नुहोस् है, हामी 7,000बाट 35,000 पुर्यायौँ शान्ति प्रक्रियामा आउँदा। शान्ति प्रक्रियामा आउँदा सेना थप्नुपर्छ भन्ने त कहीँ छैन, छ 35,000 पुर्यायौँ, भेरिफिकेसनले 19,000 ल्यायो। अब 19बाट 7 घट्दा कति हुन्छ? 12,000। 12,000 त फेक रहेछ नि। अनि 12,000 फेक लडाकु बनाएर
यो विषय तपाईँहरूले किन उठाएको? उहाँहरूले भन्नुभएको छ मबाटै सुरु गर, म गलत रहेछु भने म जेल जान तयार छु, रोस्टमबाटै भन्नुभएको छ प्रतिपक्षको नेताले।
अनि
तपाईँहरूप्रति उठेका जति पनि लालचनाहरू उहाँहरूले लगाउनु भएको छ, उठेका विषयहरू छन्, ल छानबिन गरौँ, ल समिति बनाउँ, ल गरौँ भनेर तपाईँहरू भन्न नसकेर आरोप प्रत्यारोपमा काण्डै काण्डको आरोप प्रत्यारोप किन गरिराख्नुहुन्छ संसदमा?
होइन, कसले भनेको छैन,
मैले भने नि बिजनेसको कुरा गरिराखेको छु मैले, व्यवस्थापिकाको बिजनेसको कुरामा अहिलेको अधिवेशन के का लागि हो र तपाईँहरू केमा लडिराख्नु भएको छ, एकचोटि बुझ्नुहोस् त सर।
होइन ठिक छ, होइन ठिक छ। तपाईँ एउटा वाद प्रतिवादको कुरा छ नि, कसैले वादका रूपमा उसको चाहिँ त्यो प्रस्तुति, त्यसको एउटा प्रतिवाद त गर्नु पर्यो नि, त्यो त धर्म हो नि।
प्रतिवाद गरौँ भन्दा पनि छानबिन गरौँ, ल तपाईँहरूको पनि छानबिन गरौँ, सत्ता पक्षको पनि जुन जुन विषय आज छानबिन गरौँ भन्न किन नसक्या?
होइन होइन, मैले भनिराखेको छु, हिजो बोल्दा पनि मैले भनेको छु त त्यो कुरा।
तपाईँले भन्नुभयो प्रतिपक्षको नेता पूर्व प्रधानमन्त्रीले मबाटै सुरु गर, म गलत छु भने मलाई जेलै पठाऊ, म तयार छु सुशासनको विषयमा।
होइन, हो हो,
तपाईँहरू त्यति भन्ने हिम्मत राख्नुहुन्छ?
किन राख्दैन?
तपाईँको नेतृत्व राखेको छ, विषय त आयो त सर।
एकदम राख्छ त्यो, होइन होइन एकदम राख्छ। लु बनाऊ, किन नबनाऊ? हामीले अहिले मात्रै भनेको छ, यो पटक पटक हामीले भन्दै आएका छौँ। त्यस्तो छ भने अनि उहाँहरू 18 महिना त प्रमुख प्रतिपक्ष दलको आदरणीय नेता पूर्व प्रधानमन्त्री अहिले 18 महिना बस्नुभयो, अनि उहाँले त्यो देख्नुभएको रहेछ भनेदेखि जे जे विषय अस्ति उठाउनु भयो नि हो, त्यो चाहिँ देख्नुभएको रहेछ भनेदेखि अनि सरकार गइसकेपछि उहाँ सत्ताबाट बाहिरिएपछि चाहिँ भर्खर खोल्न लागेका थियौँ फाइल 18 महिनामा, किन भन्नु पर्यो हो त्यो? पहिल्यै भट्टाबाट फाइल खोले अब हुन्थ्यो नि, एमाले किन बाँकी राखे त नि, किन माया गरे त नि? यो हो समय त प्रशस्तै थियो नि त्यो उहाँको, बिचमा अरूलाई नि गरे जस्तो त
रातारात सहमति गरिदिनु भयो, सरकार गर्लमै ढालिदिनु भयो, हामी त अगाडि बढ्नै पाएनौँ, यी त फटा रहेछन् भनेर त त्यस्तो जनमानसमा त्यो साइकोलोजी भर्दै हिँड्नु भएको छ उहाँहरू।
कठिन। त्यो त्यत्रो उचाइको व्यक्तित्वले नेतृत्वले भन्न सुहाउँदैन त्यो इन्फर्मेसन विहीन।
मेरो प्रश्न यति मात्रै हो सर, उहाँको सुहाउँदैन। उहाँले बोल्नुभयो, आरोप लगाउनु भयो, विषय उठाउनु भयो, काण्डहरू उठाउनु भयो, तपाईँले उठाउनु भयो कि हिजो ठ्याक्कै क्यान्टोनमेन्टको कुरा उठाउनु भयो, चिनिया मान्छेसँग फोन गरेको वार्तालाप पर्खाउनुहोस् न भनेको प्रतिपक्षले भने जस्तो ल सरकारको बारेमा, सरकारको नेतृत्वको बारेमा, नेताहरूको बारेमा कुरा उठे, काण्डहरू आए, ल छानबिन गरौँ, सत्य तथ्य ठिकै छ नि त भनेर तपाईँहरू किन बोल्न नसकिरहेको?
होइन एउटा होइन बोलिराखेका छौँ,
बाहिर बोल्नु भएको छ, काम अगाडि बढाउनु पर्यो भन्न खोज्या।
होइन
उहाँले च्यालेन्ज दिनुभएको छ, मेरो यदि तपाईँहरूले काण्ड देख्नु भएको छ भने ल मलाई उन्मुक्ति दिनुहोस् कि त मलाई जेल हाल्नुहोस्। तपाईँहरू भन्न सक्नु भएको छ?
होइन
तपाईँहरू त सत्तामा हुनुहुन्छ, यत्रो बलियो सरकार छ, खुरुखुरु अगाडि बढ्नुहोस् न। केले छेक्यो तपाईँहरूलाई? सुशासनमा तपाईँहरूलाई केले छेक्यो? कहाँ केले ब्रेक गराइराखेको छ? यत्रो बलियो सरकार छ, कङ्ग्रेस एमालेको सरकार, सबैभन्दा पुरानो दलको सरकार, सबैभन्दा जनताले विश्वास गरेका दलको सरकार, अगाडि बढ्नुहोस् न, किन नसक्या? सधैँ हामी भ्रष्टाचारको सूचीमा, सुशासनमा बिग्रिएको, सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा परेको, यही गरेर बस्ने हो हामी।
तपाईँलाई
जानुहोस्, अगाडि बढ्नुहोस्, जनताले खोजेको त त्यही होला नि।
एउटा कुरा म तपाईँलाई भन्छु, त्यो कुरा के भन्छु भने तपाईँले एउटा व्यक्ति अथवा एमालेको नेता भनेर मात्रै नसोच्नु होला, यो देशको प्रधानमन्त्री हो।
हो,
उहाँले चाहिँ सार्वजनिक रूपमा हो संसारभरि सुनिने गरी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि म दिन्न, हो यो यसलाई नियन्त्रण गरिन्छ भनेर पटक पटक उहाँले भन्नुभएको छ, भन्नुभएको छ हो।
भनिराख्नु भएको छ।
त्यो चिज त्यो काल्पनिक त्यो नसोधिन म अनुरोध गर्छु। कतिपय चिज भित्र भएका तयारीहरू त्यो तपाईँले र मैले हाम्रो जानकारीमा नआउन पनि सक्छ। भ्रष्टाचार उन्मूलन गर्न होइन, जहाँ जहाँ भ्रष्टाचार भएको छ होइन, त्यो भ्रष्टाचार भएको कुरालाई त्यसलाई कारवाहीको एउटा दायरामा ल्याउन होमवर्क पनि त भएको हुनसक्छ भित्र सरकारसँग। अहिले यहाँ टेबल भएको छैन, त्यो देखिएन। यो चाहिँ के नमान्नुहोस् भने फाइल खोल्दै खोल्दै थियौँ, त्यस्तो होइन, होइन फाइल खोलिएको हो, खोलिसकेको अनि त्यो तयारी चाहिँ अगाडि बढिसकेको, जो बाहिर नआएको पनि त हुनसक्छ। त्यसलाई यो 7 महिना मात्रै भयो क्या, त्यसलाई त्यही रूपमा ल्याउँ
कहिलेसम्म कुर्न पर्ने हो?
होइन, ठिक छ। अब त्यो त न तपाईँले भन्न सक्नुहुन्छ न मैले भन्न सक्छु, त्यो त त्यसको होइन, ठिक छ, होइन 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 हो, त्यो कार्यान्वयनमा जान्छ भन्ने कुरो चाहिँ विश्वास गर्ने हो।
35 वर्ष भयो नि त सर। होइन, बोलेका आधारमा बोलीलाई विश्वास गर्ने कि कार्यान्वयन गरेको पाटोलाई हेर्दाखेरि विश्वास गर्ने?
बोलेको कुरो कार्यान्वयनमा जान्छ भन्ने कुरा चाहिँ त्यसमा विश्वास गर्नुपर्छ।
तर यो भन्दै गर्दाखेरि जसले आरोप लगाउँछ, जसले विषय उठाउँछ, जो अलिकता प्रतिपक्षी जस्तो गरेर बोल्छ, त्यसलाई त कारवाहीको डन्डा चल्छ। फेरि यो त देखिएको छ प्रष्ट रूपमा, पार्टीमा पनि देखिएको छ, सरकारमा रहेका व्यक्तिहरूले गरेका काम कारवाहीमा पनि देखिएको छ, होइन र सर?
के छ कसरी होइन, त्यो जुन मान्छेलाई लाग्न सक्छ
लाग्न सक्छ।
त्यस्तो हो। मान्छेलाई लागेको कुरा 100% सत्य हो अनि ठिक हो भन्न सकिन्न। अहिले तपाईँलाई लागेको कुरा तपाईँलाई म 100% ठिक छु भन्ने लाग्यो होला, म यता छु नि त, फेरि मलाई नलागे हुनसक्छ। फेरि म पनि तपाईँको दावा त्यो चाहिँ गलत 100% जुन मैले गलत हो भन्नका लागि मैले पनि तपाईँलाई नबुझेको हुनसक्छ। बाहिर आएको कुरा जे जे आएका छन् नि हो, सरकारको विरोध गर्नेलाई चाहिँ होइन कारवाही हुन्छ भन्ने कुरा, पार्टीको विरोध गर्नेलाई कारवाही हुन्छ भन्ने कुरा हो, त्यो चाहिँ बाहिर नबुझिकन आएको कुरा पनि हुनसक्छ, त्यसलाई त्यो रूपमा लिनुपर्छ।
भनेको अहिलेको सरकार त्यसो भए कम्फर्ट, 84सम्मको लागि कम्फर्ट र सुशासन र सामाजिक न्याय र विकास समृद्धिका लागि कम्फर्ट गभर्मेन्ट हो यो।
कम्फर्ट हो। फेरि यहाँ म प्रश्न पार्छु सर्टकटमा, एउटा दलको सरकार जस्तो कम्फर्ट त्यस्तो खोजेर पाइन्न समीकरणमा हो, तर तुलनात्मक रूपले यो अहिले असाध्यै कम्फर्ट सरकार हो यो
सर्टकटमा बताइदिनु। कुहियो झऱ्यो गनायो भन्नुहुन्छ विपक्षी।
भन्नुहुन्छ। अझै त्यो के के भन्नुपर्छ, उहाँहरू सिक्दै हुनु होला शब्दावली।
सिकाउने त तपाईँहरू नै हो नि फेरि।
होइन, यस्तै त हामीले सिकाएको छैन, कहिले सिकाएको छैन यस्तो।
कम्फर्ट छ त्यसो भए।
कम्फर्ट छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
Thank you, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, पोलिट ब्युरो सदस्य ईश्वर बहादुर रिजाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।